दर्शकबिन, सर्दु खर्दु निसाने खोलाको अवस्था ठुलो पानी परेपछि यस्तो छ। 2 घन्टा अगाडि यति सङ्लो पानी यो सर्दु खोलामा, 2 घन्टा पछिको यो अवस्था। सर्दु खर्दु निसाने खोला चाहिँ एकदम उर्लेर आएको अवस्था र एकदमै डरै लाग्दो यो हामी भल देख्न सक्छौँ। दर्शकबिन, म चाहिँ अहिले यो ओसो पार्कको यो पुलमा छु बिचमा, र अघि चाहिँ एकदमै घाम लागेको थियो र आएको पानी आएको कस्तो सङ्लो थियो है, अघि हेरिसक्नुभयो तपाईँहरूले। अब म अहिलेको देखाउँछु। अहिले पानी ठुलो परेपछि चाहिँ पानी कस्तो आयो क्या, हेरौँ हेरौँ लाग्यो मलाई। ओ my God, पानी एक्कासी यत्रो ठुलो आयो। अघि चाहिँ पुरै सङ्लो न सङ्लो पानी मैले तपाईँहरूलाई देखाएको थिएँ भने अहिले हेर्नुहोस् त। ओ my God, पानी, ओहो, यता पनि हेरौँ। ल, मलाई त फेरि यो पानी ठुलो देख्दा चक्कर लाग्छ क्या। पानी नै पानी, जताततै पानी, भगवान। अचानक पानी आउँछन् हुर्रेर, अचानक खोला उर्लेर आउँछन्, फेरि सुकिहाल्छ क्या। यहाँ धरानको चाहिँ फेरि यस्तो छ क्या पानी, अरू ठाउँतिर चाहिँ फेरि आएपछि होइन हप्ता दिनसम्म पानी सुक्नुलाई टाइम लाग्छ। मधेसतिर चाहिँ यहाँ भनेको चाहिँ अब अहिले यत्रो ठुलो पानी आयो नि त होइन, तर एकैछिनमा फेरि छपछुप्पै सुकिहाल्छ क्या। हेर्नु त त्यो मितेरी पुल, ओहो मेरो त क्यामेरामा पनि पानी पस्यो। र यता रक गार्डन, रक गार्डनको छेउछेउमा आइरहेछ त्यो मितेरी पुलको यता यो पिलरमा आधा पिलरै डुबिसकेका छन्। त्यो मितेरी पुलको उतापट्टि पानीहरू कत्रो ठुलो आएको भयो, डरै लाग्दो। अटेरिको खतरा पानी। अघिसम्म यो पानी, यो खोलाको पानी कस्तो सङ्लो थियो, अहिले भनेको अचानक यति ठुलो पानी पऱ्यो कि ट्याक्क 1.5 घन्टा भयो। हामी 1.5 घन्टासम्म उयो तलको छाप्रीमा बस्दा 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 पानी रोकिँदैन भाइ। अनि आ लो भनेर भित्दै आएको, यहाँ माथि छाता पनि मागिहालेँ। अनि टक्कसँगले चाहिँ भिडियो मलाई बनाउनु मन परिहाल्यो। अघि यति सङ्लो पानी, अहिले हेर्नुहोस् त यति धम्लो पानी, अचानक यति ठुलो भल आयो क्या। अचानक भन्दा पनि अब यति ठुलो पानी पऱ्यो नि त, नो स्टप पानी पऱ्यो, हावा नचलिकन। अनि चाहिँ पानी एकदमै ठुलो परेपछि त खोला त नि यति ठुलो त आउने परिहाल्यो नि है सबै मिलेर। ओ my God, मलाई त फेरि डरै लाग्छ यो देख्दा पनि क्या। ओहो दर्शकबिन, अहिले चाहिँ हामी यो ओसो पार्कमा छौँ, श्रम संस्कृति पार्क, त्यसै गरी रोज गार्डन, रक गार्डन र माथि छ आरा धरान। अब त्यता जाउँ भनेदेखि फेरि पानीले भिजाउँछ, म गइनँ, यहीँको मात्रै तपाईँहरूलाई थोरै देखाउन चाहेँ। ओहो, उर्लेर आयो यो सर्दु खर्दु निसानी खोला, हेर्नुहोस् दर्शकबिन। भोइ माथि यो पानीले कति क्षति गरिसक्यो होला तलतिर। अब के गर्ने, पानीको मौसम पनि हो, यसलाई सिजनै हो होइन, त्यो भएको हुनाले पनि आउँछन्। खोला एकदम उर्लिरहेको छ, पल्लो छेउ र ओल्लो छेउ ठोकिरहेको छ, हामी देख्न सक्छौँ। ओहो, र अब यो एरियामा पनि रक गार्डन बचाउनको लागि चाहिँ यो एरियामा पनि अब ग्याबिङ वाल लाउनुपर्छ जस्तो जस्तो अवस्था देखिन्छ होइन। किनभने यस्तै पानी आयो भने त पक्कै पनि अब होइन भुर्रै पस्नु बेर लाउँदैन नि त, यति धेरै फेरि है यो ब्याङ्क्सहरू राखिएको छ, यति धेरै निर्माण भएको छ, यति धेरै लगानीमा। ल दर्शकबिन, पानी के साह्रो परेको, पानी पर्दा पनि नहुने नपर्दा पनि नहुने, जे गर्दा पनि जोस छैन।
नगरको गाडी पनि आइसकेको छ। अब नगर प्रहरीहरूको ड्युटी अब सकिन लाग्यो नि त, त्यो भएको हुनाले ल अब यति नै मैले देखाएँ होइन। जे जस्तो भए पनि योभन्दा धेरै देखाउँ भने त फेरि मलाई चक्कर लागेर म यहीँ झर्छु होला फेरि, त्यो भएको हुनाले योभन्दा मैले देखाइनँ। सो यस्तै छ हाम्रो धरानमा हिजो आज पानी परेको परेको अनि खोला एकछिनमा उर्लिएर आउँछ, एकछिनमा फेरि यो छ्यापछुपै सुक्छ। एक घन्टा फेरि पानी पर्न बन्द भयो भने चाहिँ यो खोलाहरू फेरि छ्यापछुपै सुकिहाल्छ, सङ्लो पनि हुन्छ। त्यही हो। सो कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म साथ हेरेर साथ दिनुभएकोमा धन्यवाद। यो छोटो भिडियो है, सर्ट भिडियो, लामो भिडियो होइन, छोटो भिडियो मैले हजुरहरूलाई यति नै देखाउन चाहेँ। अब रात परिसकेको छ नि त, नगर प्रहरी आइसक्यो भाइ पुरा भाँडा ओरेर भाँडा ओरेर। ल छाता खतरा रहेछ भाइहरूको। ल अब एक टोली आउनुभयो, अब एक टोली जानु लाग्नु भएको छ, बिचराहरू गाह्रो छ नि हौ। ल ल ल ठिक छ। ल ओहो लाइट पनि चाहियो, रातिको ड्युटी हो नि त होइन भाइ? ल र यता भरि छन् आँटी नआँटी। ओहो हो ल
मेरो त खानुपर्छ त्यहाँ
गाह्रो छ गाह्रो, पानी परेर बिजोग छ भगवान्, कसरी घर जाने भन्ने विषयमा यहाँ हामी छौँ सबैजना। अब यो टेम्पूमा जाने बेला भयो। ओहो